सीएस प्लेयरको लागि बहुत ब्याड एन्ड गुड न्युज। के हजुरलाई थाहा छ भोलि हाम्रो बुया पास चेन्ज भएपछि कस्तो बुया पास आउँछ भनेर?
नो।
थाहा छैन? केही छैन, म छु त। नयाँ सीएस ऱ्याङ्क सिजनको फ्री रिवार्ड्सहरू त पक्कै थाहा होला हजुरलाई।
नो।
यो पनि थाहा छैन? ओके, केही छैन।
हजुरलाई
देखाउने छु आज हाम्रो अप्रिल मन्थमा आउने बुया पास, साथसाथै हामीले सीएस ऱ्याङ्क चेन्ज हुँदा पाउने फ्री रिवार्ड्सहरू। त्यति मात्र होइन, बडी मार्टको स्टोरको अपडेट, हाम्रो नेक्स्ट इभो बन्डलको कन्फर्म डेट एन्ड टाइम, हामीले पाउने फ्री क्यारेक्टर, हाम्रो नेक्स्ट डुओ इमोट र एन्ट्री एनिमेसन, साथसाथै हाम्रो हाइपर बुक र रिङ इभेन्टको साथसाथै हाम्रो नेक्स्ट टप इभेन्ट, साथसाथै मिड नाइट एसको फ्री रिवार्ड्सहरू, हाम्रो नेक्स्ट रिङ इभेन्ट, हाम्रो नेक्स्ट लक रोयल, साथसाथै हामीले पाउने फ्री ग्लुवाल, फ्री फेमासको स्किन, ऱ्याङ्क स्टोरमा आउने चेन्जेस, ऱ्याङ्क स्टोरमा एड हुने नयाँ बन्डल, हामीले म्याचेस खेल्दा पाउने रिवार्ड्सहरू र थुप्रै नयाँ इभेन्टहरू। सो गाइस, के छ, सन्चै हुनुहुन्छ? सुरुमा कुरा गरौँ हाम्रो बडी मार्ट स्टोरबारे। सो हजुरले स्क्रिनमा हेर्न सक्नुहुनेछ हाम्रो न्यू बन्डल, जुन चाहिँ धेरै सुन हाम्रो बडी मार्ट स्टोरमा थपिनेछ। बन्डलको नाम चाहिँ वेस्टर्न ल्यान्ड रोमर बन्डल राखेको छ र यो बन्डल हजुरलाई नयाँ जस्तो लाग्यो होला, बट यो बन्डल चाहिँ एकदमै पुरानो बन्डल हो हाम्रो फ्री फायरको। हजुर पुरानो प्लेयर हुनुहुन्छ भने 2019मा यो चाहिँ होली इभेन्टमा आएको थियो। सो केही मिसनहरू कम्प्लिट गरे बापत हजुरले यो बन्डल पाउनुभयो होला। अब हजुर पुरानो प्लेयर हुनुहुन्छ भने हजुरसँग पक्कै पनि छ होला बन्डल, हजुर भोलि चेक गर्नु होला। सो यो बन्डल नयाँ प्लेयरहरूको लागि चाहिँ राम्रो अपर्च्युनिटी हो, हजुरले बडीमार्ट स्टोरदेखि एक्सचेन्ज गर्न सक्नुहुनेछ। र यसको कन्फर्म डेटको कुरा गर्ने हो भने हजुरले यो बन्डल हाम्रो नेक्स्ट ओबी अपडेटमा हेर्न सक्नुहुनेछ। So let's move to our next topic. र हाम्रो नेक्स्ट टपिक चाहिँ हाम्रो इभो बन्डल रिलेटेड र साथसाथै त्यसको डेट, इभेन्ट र हाम्रो क्यारेक्टर रिलेटेड हुनेछ। सो हजुरलाई पक्कै पनि थाहा होला, आज रमजानको लास्ट डे हुनेछ र भोलिदेखि हाम्रो गेममा नयाँ इभेन्ट आउनेछ मिड नाइट एसको। सो मिड नाइट एसको इभेन्ट आइसकेपछि हजुरले अप्रिलभरि मिड नाइट एसको इभेन्ट हेर्न सक्नुहुनेछ। क्यारेक्टरको कुरा गर्ने हो भने अप्रिल 25मा हजुरले ओस्कार क्यारेक्टर फ्रीमा पाउनुहुनेछ भने बन्डल चाहिँ हजुरले स्क्रिनमा हेर्न सक्नुहुनेछ। हाम्रो नेक्स्ट इभो बन्डलको कन्फर्म डेट एन्ड इभेन्ट, यो चाहिँ टोकन टावरमै आउने भएको छ। ओके ओके बन्डल छ, त्यति खासै राम्रो छैन। सो हजुरले एक टोकन कलेक्ट गर्नुभयो भने हजुरले अवतार पाउन सक्नुहुनेछ भने दुई टोकन कलेक्ट गर्दा ब्यानर, र त्यसै गरी थर्ड टोकनमा यो सबबोर्ड राखेको छ। मलाई जहाँसम्म लाग्छ यो सबबोर्डको ठाउँमा बेग्लै के रिवार्ड्स होला, किनभने यो सबबोर्ड चाहिँ मेबी हजुरले फ्रीमा पाउन सक्नुहुनेछ र फ्री रिवार्ड्सहरू मैले हजुरले बेग्लै देखाउने पनि छु। चौथो टोकन कलेक्ट गर्दा हजुरले यो फिस्ट पाउनुहुनेछ र फिस्ट चाहिँ मलाई पर्सनली राम्रो लाग्यो, जुन यसको हिटिङ स्टाइल छ त्यो मलाई एकदमै मन पर्यो। हजुरलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र हाम्रो लास्टमा हजुरले पाँचौँ टोकन पाउँदा बन्डल पाउन सक्नुहुनेछ र बन्डल हजुरलाई पक्कै पनि थाहा छ, मैले पहिले पनि रिभ्यू गरेको छु, ठिक ठिकै रहेको छ। र हजुरले केही इफेक्ट्सहरू जुन हुन्छ, युज मेडिकेट, एलिमिनेट गर्दा, नकडाउन गर्दा र प्याराडक्स बन्डलमा र हाम्रो रोस फ्रोस्टफायर बन्डलमा हजुरलाई थाहा होला कस्तो थियो भनेपछि हजुरले यहाँ हेर्नु, जुन हाम्रो बेग्लै बेग्लै थियो, फलको इफेक्ट गर्दा जुन हाम्रो चेन्ज हुन्थ्यो, I mean jump गर्थ्यो, त्यस्तो चाहिँ छैन। यसमा जम्मा मेडिकिट, इलिमिनेट र नकडाउनको रहेको छ। अरू एक्सन नभए नि, तिनवटा एक्सन मात्रै भए नि यो बन्डल चाहिँ अरूभन्दा बेटर छ। किन छ भनेपछि हजुरले स्क्रिनमा हेर्न सक्नुहुनेछ। योमा हुनेछ हाम्रो डुओ इमोट। सो कस्तो लाग्यो यो डुओ इमोट? मैले पहिले पनि त देखाएकै होला, देखाएको छैन भने, हेर्नु भएको छैन भने पक्कै पनि हेर्नु होला। मलाई चाहिँ एकदमै बेस्ट लाग्यो। त्यसै गरी हजुरले एउटा ब्याटल कार्ड पनि पाउन सक्नुहुनेछ। हजुरले लुक चेन्जर पनि हेर्नुभयो। सो हजुरलाई ब्याटल कार्ड र लुक चेन्जर कस्तो लाग्यो पक्कै पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र यो बन्डलको सबभन्दा बेस्ट कुरा एरोवल एनिमेसन, जुनमा चाहिँ हजुरलाई मैले भनेको कुरा चाहिँ यो चाहिँ फ्रिज हुन्छ आफ्नो पोजमा। ओभरअल बन्डल राम्रो छ, नराम्रो भन्न मिल्दैन। हजुरले आफ्नो जेन्युन रिभ्यू पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र कति पैसा पैसा पेड इभेन्ट देखाउँछ। Let's move to our free event. हजुरले मिड नाइट एसको इभेन्ट स्टार्ट हुँदा पाउने फ्री रिवार्ड्सहरू यस प्रकार रहेका छन्। सुरुमा हजुरले एउटा ग्लोवाल पाउन सक्नुहुनेछ। ग्लोवालको नाम चाहिँ मिड नाइट मिसन राखेको छ र ओभरअल राम्रो छ ग्लोवाल। सो हजुरले यो ग्लोवालको साथसाथै जुन मैले अघि सबबोर्ड देखाएको थिएँ, सबबोर्ड पनि फ्रीमै पाउन सक्नुहुनेछ र साथसाथै एउटा लुट बक्स पनि रहेको छ। हजुरले यहाँ लुट बक्स पनि हेर्न सक्नुहुन्छ। मलाई चाहिँ लुट बक्स पनि ठिकै लाग्यो। र अरू त मैले हजुरलाई भनेको छु क्यारेक्टर पाउनुहुनेछ। सो अस्कार क्यारेक्टर पनि हजुरले अप्रिल 25मा पाउन सक्नुहुन्छ फ्रीमा। सो अहिलेसम्म यति कुराहरू खुलिएको छ, यति रिवार्ड्सहरू फ्रीमा पाइन्छ भन्ने कुरा आएको छ। अरू पनि पाउन सक्नुहुनेछ। आउन साथ यसको डिटेल्स अनुसार म हजुरलाई भन्नेछु। So let's move to our next topic र नेक्स्ट टपिक पनि हाम्रो मिड नाइट एजसँग रिलेटेड रहेको छ। सो नेक्स्ट टप इभेन्ट हजुरलाई पक्कै पनि थाहा होला चेन्ज हुन लाग्छ र भोलिदेखि हाम्रो नयाँ इभेन्ट पनि आउन लाग्छ। सो हाम्रो जुन नेक्स्ट टप इभेन्ट रहेको छ त्यो चाहिँ मिड नाइट एजको थिममा रहेको छ। हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ हाम्रो maybe possible next top event. 100 डायमन्डको top up गर्दा हजुरले हाइपर बुक पाउन सक्नुहुनेछ र हजुरले यहाँ हेर्न सक्नुहुन्छ यहाँ पाउने रिवार्ड्सहरू लुट बक्स, ब्याकप्याक, फेमासको स्किन र अरू अरू इमोटहरू के के राखेको छ। हजुरलाई एकदमै पर्सनली हेर्नु छ भने हजुरले हाइपर बुक सेक्सनमा गएर हेर्न सक्नुहुनेछ। त्यहाँ अलरेडी हाम्रो हाइपर बुक एड गरिएको छ मिड नाइट थिमको। सो मेन कुरा के हुन्छ भनेपछि हजुरले 100 डायमन्डमा हाइपर बुक त निकाल्नुहुन्छ, तर त्यसलाई स्टेज बाई स्टेज लग्न निकै टोकन चाहिन्छ, जसले गर्दा निकै नै डायमन्ड वेस्ट हुन्छ। सो त्यही प्रब्लमलाई हेर्दै गरेनाले त्यही सबै रिवार्ड्सहरूलाई समेटेर एउटा रिङ इभेन्ट गेममा ल्याउनेछ। यो इभेन्ट चल्दा। सो हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ हाम्रो रिङ इभेन्ट। यहाँ भएको सबै रिवार्ड्स हाम्रो हाइपर बुकको हो। सो हजुरले उतादेखि निकाल्नुहुन्छ भने हाइपर बुक किनेर स्टेज बाई स्टेज गर्नुहुन्छ भने त्यहाँ पनि वातावरण भयो। इफ हजुरले त्यो चाहनुहुन्न, हजुरले यहाँबाट आफ्नो लक ट्राई गर्न चाहनुहुन्छ भने हजुरले यहाँबाट निकाल्न सक्नुहुन्छ। र मलाई यहाँ मध्येको सबभन्दा बेस्ट लागेको फेमासको स्किन हो। अरू सबै रिवार्ड्सहरू हजुरले हेर्न सक्नुहुन्छ। त यो फेमासको स्किन चाहिँ एकदमै बेस्ट नै छ र एट्रिब्युट्सको कुरा गर्दा पनि एकदम best, rate of fire double plus, armor penetration single plus रहेको छ। एकदम बेस्ट स्किन निकालेको छ गरेनाले। र साथसाथै हजुरले हेर्न सक्नुहुन्छ हाम्रो स्काई डाइभ, हजुरले यहीँबाट स्काई डाइभ पनि निकाल्न सक्नुहुनेछ। र साथसाथै कटाना हजुरले हेर्न सक्नुहुन्छ, ग्लोवाल र ब्याकप्याक र टोकनहरू पनि राखिएको छ हजुरको लागि। इफ हजुरले बाइकको स्किन निकाल्न चाहनुहुन्छ, जे पनि निकाल्न चाहनुहुन्छ हजुरले यहाँबाट ट्राई गर्दा हुन्छ, नत्र हाइपर बुक त छँदैछ। तर हाइपर बुक किन्दा हजुरले बिस्तारै गर्दा भयो। हजुरले हाइपर बुकबाट निकाल्नु छैन भने हजुरले यहाँ त निकाल्नु भयो। यो चाहिँ बेटर अप्सन लाग्यो मलाई। इफ हजुरलाई जहाँदेखि मन लाग्छ त्यहीँदेखि निकाल्नु। So let's move to our next topic. र हाम्रो नेक्स्ट टपिक रहेको छ हाम्रो बुया पास रिलेटेड। सो बुया पासमा के आउँछ म हजुरलाई बोथ अप्रिल एन्ड मेको देखाउनेछु। अप्रिल मन्थको बुया पासमा हजुरले एक लेभलमा एउटा केटीको बन्डल हेर्न सक्नुहुन्छ। त्यो हामीले हरेक बुया पासमा एक लेभलमा एउटा केटीको बन्डल हेर्छौँ। सो एज युजुअल हरेक कुरा सेम हुनेछ, हरेक बुया पासमा केही चेन्जेस छैन। 10 लेभलमा एउटा नर्मल सबबोर्ड रहेको छ, एकदम नर्मल सबबोर्ड। अनि त्यसै गरी हजुरले 20 लेभलमा एउटा ब्यानर हेर्न सक्नुहुनेछ। ब्यानर चाहिँ ठिकै छ, लाइटनिङ टेस्टिङ त्यस्तो केही छैन। यो अलिकति त्यसै गरी एटोलाई चाहिँ अलिकति कलर पुगेन। 20 लेभलमै हजुरले एटो पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी 30 लेभलमा हजुरले एउटा माथिको हाम्रो फ्रीमा चाहिँ हाम्रो फ्रेगमेन्ट हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी एउटा ग्रेनेडको स्किन चाहिँ राखेको छ। यो ग्रेनेडको स्किन चाहिँ ठिकै छ, अब ओभरअल के नै एक्सेप्ट गर्न सकिन्छ हाम्रो बुया पासदेखि। त्यसै गरी अलिकति अगाडि बढ्ने हो भने हजुरले लेभल 40मा चाहिँ एउटा लुट बक्स हेर्न सक्नुहुनेछ। सो लुट बक्स एकदमै मन पर्यो, मलाई चाहिँ मन पर्यो। अब हजुरलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। लुट बक्स चाहिँ दामी रहेको छ, जे भन्नु दामी नै छ। त्यसै गरी अलिकति अगाडि बढ्ने हो भने हजुरले लेभल 50मा M14को स्किन चाहिँ पर्मानेन्ट हेर्न सक्नुहुन्छ। यसको एट्रिब्युट चाहिँ range double plus, reload speed single plus र म्यागजिन चाहिँ सिङ्गल माइनस गरिएको छ। र त्यसै गरी हजुरले 60 लेभलमा हाम्रो नाइफको स्किन पाउन सक्नुहुन्छ। जुन नाइफको स्किन त एनिमेसन रहेको छ र नाइफको स्किन चाहिँ ओभरअल अब योभन्दा केही नै एक्सेप्ट गर्न सकिन्छ। नाइफको स्किनमा अब अलिकति चप्पल बनेना यस्तो आएको चाहिँ अलिकति बेग्लै फिल हुन्छ। यो चाहिँ नाइफको स्किन नाइफ जस्तै छ। त्यसै गरी ब्याकप्याकको स्किन हजुरले हेर्न सक्नुहुनेछ। 70मा लेभलमा फ्रीमा चाहिँ एउटा चप्पल जस्तो रहेको छ, चप्पल। अनि त्यसै गरी तल चाहिँ ब्यागको स्किन रहेको छ। हजुरले बुया पास लिनुभयो भने, इफ लिनु भएन भने हजुरले माथिको रिवार्ड्स पाउनुहुनेछ। र त्यसै गरी हाम्रो 80 लेभलमा चाहिँ फ्री मात्रामा चाहिँ एउटा सबबोर्ड रहेको छ र यो सबबोर्ड चाहिँ अलिक युनिक छ, अलिक बेटर छ र सबबोर्ड चाहिँ दामी छ जे भन्नु अरूभन्दा। अनि त्यसै गरी अलिकति अगाडि बढ्ने हो भने हजुरले लेभल 89मा फ्रेगमेन्ट हेर्न पाउनुहुनेछ भने लेभल 90मा एउटा वाल रहेको छ। वाल चाहिँ अब रङ्गी बिरङ्गी ब्याम्बो स्याम्बो जस्तै हाले जस्तो बनाएको छ। सो ठिकै छ। यसको नाम चाहिँ फायरी सेजर रहेको छ, फायरी सेजर। सो ओभरअल ठिकै छ, ग्लोबाल चाहिँ मलाई मन पर्यो। र त्यसै गरी अलिकति अगाडि बढ्ने हो भने हजुरले बन्डल हेर्न सक्नुहुन्छ। त्यो बन्डल चाहिँ एकदम उर्फी जावेदबाट इन्सपायर भएको रहेछ। राम्ररी हेर्ने हो भने यो प्लास्टिकको थिममा बेस जस्तो प्लास्टिकको सर्ट लाई जस्तो छ, एकदम कडा टाइपको। र पेन्ट र जुत्ता पनि हजुरले हेर्न सक्नुहुनेछ। So let's move to our May month booyah pass. र मे मन्थमा पनि हजुरले एकमा एउटा केटीको बन्डल हेर्न सक्नुहुनेछ र केटीको बन्डल मलाई जुन अप्रिल मन्थ बुया पास छ त्योभन्दा बेटर लाग्यो। हजुरलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। एकदम भुटकै थिममा रहेको छ, भुटको थिममा भन्दा पनि जापानिज थिममा बेस जस्तो लाग्यो मलाई। र त्यसै गरी अलिकति अगाडि बढ्नु भने 10 लेभलमा एउटा ब्यानर हेर्न सक्नुहुनेछ हजुरले। ए अवतार रहेछ, ब्यानर हेर्न, सरी अवतार र ब्यानर दुइटै रहेछ। अवतार चाहिँ 10मा र ब्यानर 20मा। र त्यसै गरी हाम्रो एउटा जिपको स्किन रहेको छ, जिपको नाम चाहिँ कप रामेन, ओ रामेनको थिममा बेस रहेछ। सो मैले अघि नै भने हजुरलाई जापानिज थिममा बेस लाग्यो। सो त्यसै गरी हजुरले लेभल अपग्रेड गर्दै जाने हो भने लेभल 30मा हजुरले एउटा सबबोर्ड रहेको छ, यो चाहिँ सबबोर्ड रहेको छ, स्केटिङ बोर्ड जस्तै छ। सो सबबोर्ड रहेको छ यो। त्यसै गरी केही युनिभर्सल फ्रेगमेन्ट अलिकति अगाडि जाने हो भने हजुरले भोचर। र त्यसै गरी हजुरले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो लुट बक्स, लुट बक्सको नाम चाहिँ एयरड्रप एट्याकिङ रहेको छ। सो हजुरलाई कस्तो लागिरहेछ यो लुट बक्सहरू? त्यसै गरी हाम्रो हिल लेजर गनको, हिल पिस्तोलको स्किन, सो कस्तो लागिरहेछ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। हजुरलाई कुन बेस्ट लाग्यो त्यो पनि कमेन्ट गर्नु होला, अप्रेलको या मन्थको, मेको, सरी अलिकति टङ स्लिप भयो। सो एउटा प्यानको स्किन हजुरले हेर्न सक्नुहुन्छ हाम्रो 60 लेभल पुग्दा, लेभल 60 पुग्दा।
र त्यसै गरी अलिकति अगाडि जाने हो भने हजुरले यहाँ हेर्न सक्नुहुन्छ, एउटा फ्रीमा चाहिँ पेन रहेको छ लेभल 70मा। र तल हेर्ने भने हामीले एउटा ग्रेनेडको स्किन पाउने, सरी, ग्रेनेडको स्किन भन्छ, ब्याकप्याक रहेको छ। लोकेश भाइकी आत्मा आ गई मेरे में भी। So let's move apart. अलिकति अगाडि जाने भने हजुरले यहाँ हेर्न सक्नुहुनेछ हाम्रो ब्याकप्याक। अनि त्यसै गरी हजुरले लेभल 80मा पुग्नुभयो भने एउटा ग्रेनेडको स्किन पाउन सक्नुहुनेछ। ओभरअल मे मन्थको बुया पास चाहिँ अप्रिल मन्थभन्दा चाहिँ बेटर नै रहेको छ। र इमोट चाहिँ एकदमै मेन मलाई लाग्छ कुनै पनि बुया पासमा। हजुरले 90 लेभलमा इमोट पाउन सक्नुहुनेछ। इमोटको नाम चाहिँ स्लुप स्लुप राखेको छ, सुप सुप खाने हो जस्तो, स्लुप स्लुप। So leave all of this. So बन्डलमा कुरा गरौँ। सो हामीले एज युजुअल 100 लेभलमा पुग्दा केटाको बन्डल हेर्छौँ जहिले। सो बन्डल चाहिँ ओभरअल राम्रो लाग्यो मलाई। बन्डल चाहिँ मलाई अप्रिल मन्थभन्दा दुइटै नै राम्रो लाग्यो। अप्रिल मन्थमा पनि जुन हाम्रो ग्लोवाल छ, लुट बक्स छ, बेटर छ, ओभरअल ठिक छ। तर ओभरअल कम्पेरिजनमा हेर्ने हो भने, हरेक आइटमको रिभ्यू गर्ने हो भने हाम्रो अप्रिलभन्दा मे मन्थको बुया पास मलाई बेस्ट लाग्यो। हजुरलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। भिडियो अलरेडी 11 मिनटको भइसकेको छ। अरू रिवार्ड्स, अरू इभेन्टहरू हामीले नेक्स्ट भिडियोमा कभर गर्नेछ। सो गाइज, लभिङ र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेट गर्नु होला, जसले गर्दा मैले हालेको भिडियोहरू छिटो पुग्छ। सो गाइज,